महामन्त्री नेपाली कंग्रेसबाट निष्कासित गगन थापा भन्नुहुन्छ।
देउवाको अर्को ऐतिहासिक गल्ती, जीवनको उत्तरार्धमा कलंकको टीका।
कंग्रेस विशेष महाधिवेशन नेतृत्व चयनको वैधानिकतामाथि प्रश्न र कानूनी जटिलताबारे कानूनविदसँगको कुराकानी।
एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरूको बीचको विवाद हो यो।
र झापा 5मा ओलीसँग बालेनको भिडन्त हुने चर्चा, कति सम्भव कति चुनौती।
बालेन शाह र बालेन शाहहरूको नयाँ पुस्ताको हो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गोरखापत्र संस्थानका नवनियुक्त अध्यक्ष गोविन्द भण्डारी अखण्डलाई नियुक्ति पत्र प्रदान गर्दै संस्थानको ऐतिहासिक साख जोगाउने गरी काम गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री खरेलले सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न र देश र जनताको हितमा केन्द्रित रहेर व्यावसायिक पत्रकारिता गर्न आग्रह गर्दै सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त अध्यक्ष भण्डारीले आफ्नो योग्यता र क्षमताको पूर्ण उपयोग गर्दै संस्थानको सुधार र जनपक्षीय काम गर्ने संकल्प व्यक्त गर्नुभएको छ। पुस 28 गतेको मन्त्री परिषद बैठकबाट नियुक्त हुनुभएका भण्डारीलाई मन्त्रालयकी सचिव राधिका अर्याल र संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीले सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेसको आन्तरिक विवादले उग्र रूप लिएपछि संस्थापन पक्षले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। अर्कोतर्फ विशेष महाधिवेशन पक्षधर नेताहरूले देउवा नेतृत्वको कार्यसमिति भङ्ग भइसकेको दावी गर्दै नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढाउनु भएको छ। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
संस्थापन पक्षको बहुमत रहेको केन्द्रीय कार्य समितिको बैठकले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुला मन्सुरलाई अनुशासनको कारवाही गरेको छ। पार्टीको आधिकारिक निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गर्नुभएको र पार्टी हित विपरीत गतिविधिमा संलग्न रहनु भएको आरोप उहाँहरूमाथि लगाइएको छ। केन्द्रीय सदस्य मिन विश्वकर्माका अनुसार संस्थापन पक्षले सहमतिका लागि अधिकतम लचकता अपनाउँदा पनि महामन्त्रीहरू अर्को मनस्थितिमा देखिनु भएकाले बाध्य भएर कारवाही गरिएको उहाँको तर्क छ।
नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को ध्याय खण्ड घ 9 बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीकाबाट निष्कासन गरिएको छ।
कारवाहीको निर्णय सार्वजनिक भएपछि विशेष महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै गगन थापाले आफूहरूले पार्टी फुटाउन नभई सुधार गर्न खोजेको दावी गर्नुभयो। उहाँले आज बिहान सभापति शेरबहादुर देउवाको निवासमा भएको अन्तिम भेटबारे जानकारी दिँदै भन्नुभयो,
नेपाली कङ्ग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा के त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ। हाम्रो दाइ हो, नेता अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही द्वेष राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आज हाम्रो बाध्यता छ।
महामन्त्री थापाले संस्थापन पक्षले गरेको कारवाहीलाई अवैध भन्दै देउवा नेतृत्वको केन्द्रीय कार्य समिति 28 पुसमै भङ्ग भइसकेको जिकिर गर्नुभयो। विशेष महाधिवेशन सुरु भइसकेको अवस्थामा सानेपामा बसेको बैठकको कुनै वैधानिकता नरहेको उहाँको तर्क छ। पार्टीबाट 5 वर्षका लागि निष्कासित भएपछि महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै पछि नहट्ने बताउनु भएको छ। कांग्रेस र देशलाई बदल्ने प्रयासमा गगन थापा र म दुवै दृढ छौं। विधान अनुरूपको विशेष महाधिवेशनले देशलाई सही दृष्टिकोण दिएको छ, अब सही नेतृत्व दिनेछ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। विशेष महाधिवेशनमा सक्रिय रहनुभएका नेता प्रदीप पौडेलले संवादको प्रयास विफल भएपछि अब नेतृत्व चयनको प्रक्रिया अघि बढ्ने बताउनुभयो। हिजोको सत्रमा शर्माले गगन थापालाई पार्टी नेतृत्व र आगामी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिसक्नु भएको छ। भ्रिकुटी मण्डपमा जारी महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले बहुमत आफूहरूसँग रहेको दावी गर्नुभएको छ। कांग्रेसभित्रको विवाद सुल्झाउन सोमबार रातिदेखि नै लाजिमपाट र महाराजगञ्जमा त्रिपक्षीय वार्ताहरू भएका थिए। विशेष महाधिवेशन पक्षधरका तर्फबाट प्रदीप पौडेल, गुरुराज घिमिरे लगायतका नेताहरू र संस्थापनका तर्फबाट रमेश लेखक र बालकृष्ण खाँडबीच पटक पटक छलफल समेत भएको थियो। विशेष महाधिवेशन पक्षले संस्थापनलाई 8 बुँदे प्रस्ताव पठाउँदै आफ्ना बटम लाइन स्पष्ट पारेको थियो, जसमा सभापति शेरबहादुर देउवाले कार्यकारी भूमिका र उम्मेदवारी पत्रमा हस्ताक्षर गर्ने अधिकार छोड्नुपर्ने, गगन थापालाई आगामी निर्वाचनका लागि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नुपर्ने, कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने र विशेष महाधिवेशनको स्वामित्व साझा रूपमा लिने लगायत थियो। संस्थापन पक्षका नेताहरूसँगको भेटमा सभापति देउवाले केही लचकता देखाए पनि नेतृत्व छोड्ने विषयलाई भने सिधै अस्वीकार गर्नुभयो। वार्ता निष्कर्षमा पुग्न नसकेपछि बुधबार बिहान 30 जना केन्द्रीय सदस्यहरूले महामन्त्री गगन थापालाई भेटेर पार्टी विभाजन रोक्न अधिकतम लचक हुन आग्रह समेत गर्नुभएको थियो। सहमति जुट्न नसकेपछि बुधबार दुवै पक्षहरूले आफ्नो बाटो तय गरे। सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुला मन्सुरलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। पार्टी बचाउन सकिएन, कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बैठकमा भावुक हुँदै भन्नुभएको थियो। भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले पुरानो निर्वाचन समिति भङ्ग गरी अधिवक्ता सीताराम केसीको संयोजकत्वमा नयाँ समिति गठन गरेको छ।
महामन्त्री द्वयको प्रतिवेदन पारित गर्दै निर्वाचन प्रक्रिया सुरु गरिएको छ। नेपाली कांग्रेसको इतिहासमा हालसम्म कांग्रेस 7 पटक विभाजन भएको देखिन्छ। 2003 देखि 10 सम्मका सुरुवाती फुटहरू मुख्यतः कार्यवाहक नेतृत्व, व्यक्तिगत टकराव र आर्थिक विवादका कारण भएका थिए भने मातृका प्रसाद कोइरालाले बीपीसँगको पद संघर्षका कारण 2010मा राष्ट्रिय प्रजा पार्टी खोल्नु भएको थियो। पछिल्लो कालखण्डमा 59 सालमा गिरिजाप्रसाद कोइराला शेरबहादुर देउवा बीचको मतभेदले नेपाली कांग्रेस प्रजातान्त्रिक जन्मियो भने 2072मा नेपाली कांग्रेस बीपीको गठन भयो र अहिले 2082मा गगन विश्वप्रकाश पक्षको विशेष महाधिवेशन र संस्थापन पक्षको कारवाहीले पुनः कांग्रेस विभाजनको मोडमा पुगेको हो। गगन र विश्वप्रकाशलाई निष्कासन गरेसँगै नेपाली कांग्रेसको विवाद अब कानूनी र राजनीतिक रूपमा नयाँ मोडतिर अघि बढेको छ। अब दुवै पक्षले पार्टीको आधिकारिकताका लागि निर्वाचन आयोगमा दावी पेश गर्नुहुनेछ। निर्वाचन आयोगको फैसला चित्त नबुझे दुवै पक्ष सर्वोच्च अदालत जाने विकल्प बाँकी नै छ। फागुनमा हुने भनिएको निर्वाचनको मुखमा पार्टी विभाजित हुँदा यसको असर चुनावी परिणाममा देखिने निश्चित छ। नेपाली कांग्रेसको इतिहासमा यो विवादले कुन मोड लिन्छ र निर्वाचन आयोगले कसलाई आधिकारिकता दिन्छ भन्ने कुराले नै नेपालको आगामी राजनीतिक दिशा तय गर्ने देखिन्छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक कलहले अहिले सडकदेखि निर्वाचन आयोगसम्मको यात्रा गर्ने निश्चित देखिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले नयाँ पदाधिकारी चयनको प्रक्रिया अगाडि बढाएसँगै के यो प्रक्रिया कानुनी रूपमा वैध छ भन्ने प्रश्न राजनीतिक र कानुनी वृत्तमा पेचिलो बनेको छ। संस्थापन पक्ष र महाधिवेशन पक्षधर बीचको शक्ति संघर्ष अब राजनीतिक दाउपेचमा मात्र सीमित छैन, यो निर्वाचन आयोग र अदालतको ढोकासम्म पुग्ने पक्का देखिएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टी विधान विपरीत काम कारवाही गरेको भन्दै 5 वर्षका लागि पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय गरेको छ। यता महामन्त्री थापाले भने अवैध ठहरिसकेको केन्द्रीय समितिले गर्ने निर्णयलाई उल्टै अवैधको संज्ञा दिनुभएको छ। कांग्रेसको विवाद सम्बन्धी विषयमा वरिष्ठ अधिवक्ता यदुनाथ खनालसँग हामीले कानुनी पाटो बारेमा सोधेका छौँ।
यो निर्णयलाई तानाशाहीपन र निरङ्कुशताको सोचबाट ग्रस्त छ भन्ने कुरामा म एक शब्दमा हेर्नुहोस्, त्यसबाट ग्रस्त छ भन्ने मेरो अभिमत छ। पार्टीको विशेष केन्द्रीय महाधिवेशन चलिरहेको बेलामा र महाधिवेशन विशेष केन्द्रीय महाधिवेशनले हिजोकै केन्द्रीय कार्य हिजोकै मिटिङबाट हिजोकै भेलाबाट पारित प्रस्तावलाई पास गरेर निर्वाचन आयोगमा जान लागेको बेलामा यसको लागि प्रतिवाद स्वरूप अथवा यसको विद्रोह स्वरूप अथवा यसलाई काउन्टर दिनको लागि केन्द्रीय कार्य समितिले यो निर्णय गरेको हो। राजनीतिक दृष्टिकोण हेर्दाखेरिमा हेर्नुहोस्, त्यसैले यो कुनै पनि विषय यो विनाशकाले विपरीत बुद्धि भन्ने नेपाली लोकोक्ति चरितार्थ पार्ने काम यो चाहिँ विशेष केन्द्रीय महाधिवेशनबाट कार्यकाल समाप्त भइसक्यो कार्य समितिले गरेको हो भन्ने कुराको म पहिला निवेदन गर्दछु। यसले दलीय मूल्य मान्यता विपरीत छ अथवा निहित स्वार्थ प्रेरित छन्, प्राकृतिक न्यायको सिद्धान्त प्रिन्सिपल नेचुरल जस्टिसको विपरीत छ। हेर्नुहोस्, सुनवाईको मौकासम्म दिएको छैन, विपरीत छ। त्यसैले विधान त बोलाउनै पर्ने विशेष महाधिवेशनलाई अड्काएर राख्ने, अनि टुवाउन खोज्ने र महाधिवेशन प्रतिनिधिहरूको भावनालाई कम आँक्ने प्रवृत्ति हाबी हुन खोजेको छ, यो हुन सक्दैन।
हजुर, अब कानुनी प्रक्रियामा जाउँ।
यो मैले मेरो हाम्रो राजनीतिक रूपबाट मैले आफ्नो मेरो धारणा मैले राखेँ। अब कानुन दृष्टिकोणमा हेर्दा हेर्नुहोस्, सबभन्दा पहिला हेर्नुहोस्, केन्द्रीय कार्य समितिलाई यो अधिकार पदाधिकारी महामन्त्री लगायत व्यक्तिलाई यो उसबाट निष्कासन गर्ने, पदाधिकारीबाट अथवा महामन्त्री पदबाट सहमन्त्रीबाट निष्कासन गर्ने अधिकार कार्य समितिले, केन्द्रीय कार्य समितिले कुनबाट राख्छ? पहिला हेर्नुहोस् है, सुनवाईको मौकासम्म नदिकन केन्द्रीय कार्य समितिले यसरी निष्कासन गर्ने अधिकार राख्दैन। सबभन्दा पहिला हेर्नुहोस्, संविधान हो, संविधान अन्तर्गत सङ्घीय कानुन अथवा राजनीतिक दल सम्बन्धी ऐन 2073 हेर्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, दफा 18मा के भन्छ भने यदि विधान विपरीत काम गरेका छन् भने त्यस्तो अवस्थामा दलले अनुशासनात्मक कारवाही गर्न सक्छ भन्ने छ। 18को उपदफा 1मा विधान विपरीत काम गर्नेलाई अनुशासनको कारवाही गर्न सक्छ दलले भन्ने कानुन व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 18मा उपदफा 1मा यो छ भने उपदफा 2मा त्यो कारवाही गर्दा निजलाई सफाई पेश गर्ने मौका दिनुपर्छ भन्छ ऐनले, र सफाई पेश गर्ने मौका दिनुपर्छ र त्यो सदस्यले कारवाही गर्दाखेरिमा त्यसको कारण र आधार स्पष्ट खुलाउनुपर्छ भन्छ।
हजुर,
हेर्नुहोस्, सफाई पेश गर्ने मौका पनि छैन, कारण आधार पनि छैन। त्यसैले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को उपदफा 1, 2, 3 को प्राइमा फेसी हेर्नुहोस्, त्रुटिपूर्ण विपरीत कानुन हातमा लिएर जबरजस्ती लाद्न पाइँदैन।
अब महामन्त्री
अब पार्टीको विधानको कुरा छ हेर्नुहोस्, नेपाली काङ्ग्रेसको पार्टीको विधानमा यो चाहिँ अनुशासन समितिको छ एउटा। अनुशासन समितिले पार्टीको अनुशासन समितिले यसको सिफारिसमा अनुशासन समितिले के गर्छ भने, समिति हुन्छ पार्टीको अनुशासन समितिमा, त्यो अनुशासन भङ्ग गर्नेलाई सम्झाउने, चेतावनी दिने, निलम्बन गर्ने, निष्कासन गर्ने र त्यस्तो काम कारवाही गर्दा पनि सफाइको मौका दिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको पार्टीको विधान 2017 को धारा 8 को घमा।
अहिले तपाईँसँग कुरा भइरहँदाखेरि सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेर पार्टीको निर्णय र विशेष महाधिवेशन होइन हाम्रो आधिकारिक भनेर त्यो पत्र निर्वाचन आयोगमा पुगिसकेको छ। अब महामन्त्री द्वयको अगुवाईमा सुरु भएको विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठ्छ उठ्दैन?
अब यस्तो छ हेर्नुहोस्, जसले जहाँ पत्र पठाए पनि पत्र सुन्नुहोस्, तपाईँले भन्नुभयो अहिले राजनीतिक दल सम्बन्धी ऐन 2073मा 51मा दफा 51मा कानुनी व्यवस्था अनुसार दफा 51मा के छ भने हेर्नुहोस्, दलले आफ्नो नाम, विधान, नियम, छाप, झन्डा वा चिन्हमा भएको परिवर्तन गर्ने वा संशोधन गर्न सक्छ। त्यस्तै गरेर पदाधिकारीको हेरफेर गर्न सक्छ। त्यस्तो गरेमा 30 दिनभित्रमा आयोगलाई जानकारी दिनुपर्छ भन्छ। विशेष महाधिवेशनकोबाट भएको निर्णयको लागि पदाधिकारीको हेरफेरको निर्णय 30 दिनभित्र दिने व्यवस्था छ। त्यसमा नियम सम्मत अथवा दफा 51 बमोजिम सो म्यादभित्र महाधिवेशनकर्ताहरूले देलान्, महाधिवेशन निर्णय त्यहाँ उपलब्ध गराउलान्। हेर्नु, त्यसरी दफा 51 बमोजिम दिइसकेपछि त्यो पदाधिकारीको हेरफेर भएको भए तोकिए बमोजिम आवधिक गरिराख्नुपर्ने कर्तव्य निर्वाचन आयोगको हुन्छ।
अब काङ्ग्रेस दुई चिरामा विभाजित भयो भनेर कानुनी रूपमा भन्ने ठाउँ रहन्छ कि रहँदैन? तपाईँ कानुनको जानकार रहेको।
होइन, सुन्नुहोस् न, अझ पनि हेर्नुहोस्, काङ्ग्रेस फुट्दै, काङ्ग्रेस फुट्ने सुन्नुहोस् न, के छ पदाधिकारी हेरफेर भएको वा तोकिएको बमोजिम अद्यावधिक गर्ने काम निर्वाचन आयोगको हो दफा 51 बमोजिम। अब यहाँ अहिलेको विवाद भनेको दलको नामको विवाद पनि होइन, दलको छाप, विधान, झन्डा र चिन्हको विवाद पनि होइन। यो विवाद भनेको दलका पदाधिकारी अथवा केन्द्रीय समिति अथवा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद हो। त्यसैले दलको पदाधिकारी, केन्द्रीय समिति र केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद हो यो। त्यो पनि के हो त भन्दा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरूको बीच हो यो।
विशेष महाधिवेशन पक्षधर छ, उहाँहरूको मागलाई या उहाँहरूले भोलि निर्णय गरिसके पछाडि, नेतृत्व चयन गरिसके पछाडि जुन आधिकारिकता पेश गर्नुहुन्छ त्यो आधारमा आयोगले अब निर्णय गर्यो भने त शेरबहादुर देउवा पक्षहरूले गरेको निर्णय आधिकारिक छैन भने पछाडि त कुन नैतिकताको आधारमा उहाँ काङ्ग्रेसमा बसिराख्नुहुन्छ त त्यसो भए?
होइन, यसो छ सुन्नु, अब त नैतिकता कुराहरू आफ्नो ठाउँमा होलान्, म कानुनी कुरा गर्दैछु, कानुनको विद्यार्थीको हैसियतले।
होइन, कानुनी रूपमा त उहाँ बस्ने ठाउँ त रहेन नि त उहाँले गरेको निर्णय।
मुख्य रूपमा हेर्नुहोस्, यो विशेषमा मैले खालि नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) बमोजिम विशेष महाधिवेशन बोलाउनै पर्ने अनिवार्य व्यवस्था थियो, बोलाउनै पर्थ्यो, त्यो बोलाइएन, अड्काइयो, त्यसलाई तोड्न खोजियो भन्ने विशेष महाधिवेशनकर्ताहरूको भावना छ, उनीहरूको चाहिँ भनाइ छ। सो अनुसार विशेष महाधिवेशन सम्पन्न भयो। विशेष महाधिवेशनले केन्द्रीय पदाधिकारीहरूको पनि हेरफेर गर्यो, निर्वाचन गर्यो। त्यो अनुसारको जानकारी दफा 51 बमोजिम निर्वाचन आयोगमा दिनुहुन्छ होला उहाँहरूले। त्यो दिएपछि निर्वाचन आयोगले दफा 51 जानकारीलाई राखिदियो, त्यहाँ तोकिदियो, अध्यापन गरिदियो भने सकिहाल्यो। जुन हुन्छ त्यसैलाई त्यसले हेर्छ, त्यसमा त्यो अन्तर्गत नियम, छाप, झन्डा बाहेक यो विवाद होइन, मैले अघि नै भने गर्छ। यदि विवाद भयो भने विवादको निरूपणको लागि त्यही ऐनको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 छ, निरूपण गर्नको लागि त्यो निरूपण गर्छ। नाम र त्यसको छाप, विधान, झन्डा र चिन्ह एउटै हुन्छ, त्यो कसले मान्यता प्राप्त गर्छ भन्ने कुराको विवाद हुन सक्छ।
तर यो सँगसँगै जुन निर्णयको कुरा
तर दल फुटेर जाने भन्ने अवस्था चाहिँ यो किनभने यो 43 अनुसार, दफा 43 अनुसार पनि एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरूको बिचमा को विवाद हो यो।
नेपाली कांग्रेसको आज बसेको केन्द्रीय समितिको बैठकले पार्टीको हित विपरीत कार्य गरेको भन्दै 3 जना पदाधिकारीलाई अनुशासनको कार्यवाही गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले दुई महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा सह महामन्त्री फर्मुल्ला मन्सुरलाई पार्टी अनुशासन उल्लंघन गरेको आरोपमा पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले पार्टीको विधान र हित विपरीत गतिविधिमा संलग्न रहेको देखिएकोले 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। महामन्त्री थापा र शर्मा तथा सह महामन्त्री मन्सुरलाई कांग्रेसको विशेष महाधिवेशन पक्षद्वारा आह्वान गरिएको विशेष महाधिवेशनको अगुवाई गरी नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया समेत अगाडि बढाउन संलग्न रहेको आरोप केन्द्रीय समितिले लगाएको छ।
यस्तै अर्कोतर्फ गएको आइतबारदेखि काठमाडौँको भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्रमा नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया अगाडि बढेको छ। विशेष महाधिवेशनले सभापति र महामन्त्रीको टुङ्गो लगाएको छ। सभापतिमा गगन कुमार थापा, महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरेको मात्र मनोनयन परेसँगै सभापति र महामन्त्रीको टुङ्गो लगाएको हो। अन्य पदाधिकारीहरूको साथै केन्द्रीय सदस्यहरूको नामावली टुङ्गो लगाएसँगै थापाको नेतृत्वमा नयाँ कार्य समिति घोषणा गर्ने तयारी भइरहेको छ। राति अबेरसम्म भए पनि कार्य समिति चयन गर्ने र भोलि निर्वाचन आयोगमा बुझाउने तयारी रहेको विशेष महाधिवेशन आयोजक समितिले जनाएको छ। नेपाली कांग्रेसमा पार्टीको 15औं अधिवेशन आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछि गर्ने भन्ने विषयमा सुरु भएको पार्टीभित्रको विवाद अन्तिम पार्टी विभाजनको बिन्दुमा पुगेको हो। निर्वाचन अगाडि पार्टीको नियमित अधिवेशन हुन नसकेपछि एक पक्षले बोलाएको विशेष महाधिवेशनमा आज नयाँ नेतृत्वको चयन प्रक्रिया सुरु भएको छ भने अर्को पक्षले विशेष महाधिवेशनमा लागेका पार्टीका 3 जना पदाधिकारीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। विशेष महाधिवेशन सुरु भएदेखि नै विवाद समाधानका लागि विभिन्न तह र समूहमा छलफलहरू समेत भएका थिए। तर श्रृङ्खलाबद्ध छलफलबाट समेत सहमति जुट्न नसकेपछि दुवै पक्ष आफ्नो बाटो लागेसँगै लामो इतिहास बोकेको नेपाली कांग्रेस पार्टी औपचारिक रूपमा फुटको बाटोतर्फ लागेको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय योग दिवसको सन्दर्भ पारेर जीवन विज्ञानले सुरु गरेको स्वजागरण अभियानले सदाचारिता र सेवा भावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा सघाव पुग्ने प्रधानमन्त्री कार्कीले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले विभिन्न कालखण्डमा मुलुकमा भएका विविध सामाजिक राजनीतिक आन्दोलनहरू तथा जेनजी पुस्ताको सदाचार र सुशासनको मागलाई ध्यानमा राख्दै अब स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको हिस्सा बनाउनु अपरिहार्य भएको बताउनुभयो। जीवन विज्ञानका संस्थापक एलपी भानु शर्माले स्वजागरण सम्बन्धी दिनुभएको प्रवचन कार्यक्रममा मन्त्रीगण, प्रधान सेनापति लगायत विभिन्न सुरक्षा निकायका उच्च अधिकारी, मुख्य सचिव तथा सचिव, विभागीय प्रमुख, निजी क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। गृहमन्त्री ओम प्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउनका लागि सरकारले सुदृढ शान्ति सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढेको बताउनु भएको छ। गृहमन्त्री अर्यालले संघीय गृह मन्त्रालय तथा मध्य प्रदेशको गृह संचार तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्नुहुँदै नेपाल सरकार चुनावलाई सफल बनाउन शान्ति सुरक्षा स्थापना गर्न तथा निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको बताउनुभयो। गृहमन्त्री अर्यालले प्रतिनिधि सभाको चुनावलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनमा सुरक्षा फौजको महत्वपूर्ण भूमिका हुने भएकाले सुरक्षा फौजको मनोबल उठाउनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने पनि बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा छलफल भइरहेको पर्यटन विधेयक 2081 मा रहेका पर्वतारोहण र व्यवसाय अनुमति नवीकरण लगायतका व्यवस्थापनका विषयमा सांसदहरूबीच सहमति जुटेको छ। सिंहदरबारमा आज बसेको बैठकमा 3 तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी विधेयक संशोधन गर्न सांसदहरूबीच सहमति जुटेको हो। त्यसैगरी अरू होटल व्यवसाय दर्ता, अनुमति नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई नै हुने गरी विधेयक संशोधन गर्न प्रस्ताव गरिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार हुने बताउनुभयो। छलफलमा सांसदहरू डाक्टर बेदुराम भूषाल, सुरेश कुमार आलेमगर, राजेन्द्र लक्ष्मी गैरे, झक्कु प्रसाद सुवेदी, गोपाल भट्टराई लगायतले नेपालको ठूलो सम्पत्तिका रूपमा रहेको हिमालयहरूको सही सदुपयोग र संरक्षणको जिम्मा पनि तीनै तहको सरकारले गर्ने गरी नियम बनाउनु पर्नेमा जोड दिनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको प्रचारलाई जनताको घर दैलो अभियानमा केन्द्रित गर्ने बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधरसँगको समायोजन कार्यक्रममा उहाँले युवा पुस्तालाई निर्वाचनमा आफ्नो पार्टीप्रति आकर्षित गराउनका लागि सूचना प्रविधिको प्रयोगमा जोड दिने नीति पार्टीले लिने बताउनुभयो। संयोजक प्रचण्डले विगतमा गरेको गल्ती नदोहोर्याउने बाचासहित पार्टीको निर्वाचन प्रचारमा जुट्न पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। कार्यक्रममा सहसंयोजक माधव कुमार नेपालले पार्टीलाई जनताको आशा र भरोसाको केन्द्र बनाउने चुनौती रहेको उल्लेख गर्नुहुँदै त्यसलाई सामना गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो।
नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँबाट चुनावी अभियान सुरु गर्ने भएको छ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनावी अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। यस्तै एमालेको विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान आगामी माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटिका इन्चार्ज डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। एमालेको यही पुस 26 गते बसेको केन्द्रीय कमिटिको बैठकले आगामी फागुन 21 गते हुने तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशव्यापी रूपमा अभियान सुरु गर्ने निर्णय गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देश र जनताको हित हुने गरी जिम्मेवारी पूर्वक काम गर्न गोरखापत्र संस्थानका नेतृत्वलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज गोरखापत्र संस्थानका नवनियुक्त अध्यक्ष गोविन्द भट्टराई अखण्डलाई नियुक्ति पत्र प्रदान गर्दै मन्त्री खरेलले इतिहास बोकेको संस्था गोरखापत्रको साख बलियो हुने गरी काम गर्ने निर्देशन दिनुभयो। संचार मन्त्री खरेलले नेपाली पत्रकारिताको ऐतिहासिक संस्थाको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै देश र जनताको हितमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो। गोरखापत्र संस्थानले जनआन्दोलन र सरकारको मर्म र भावना अनुसार सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न र निर्वाचन सफल पार्ने गरी जनताका पक्षमा काम गर्न आग्रह गर्दै उहाँले सरकारका तर्फबाट आवश्यक सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनले 2026 को अन्तरिक्ष अभियानको सुरुवात गर्दै योगान 50 रिमोट सेन्सिङ उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। राष्ट्रिय भूमिको सर्वेक्षण, बाली उत्पादनको अनुमान र प्रकोप रोकथाम तथा व्यवस्थापनमा सहयोग पुर्याउने मुख्य उद्देश्यले स्थानीय समयअनुसार गैराती 10:15 बजे सो उपग्रहको प्रक्षेपण गरिएको चिनिया संचार माध्यमले जनाएको छ। प्रक्षेपणपछि उपग्रहले आफ्नो निर्धारित कक्षमा प्रवेश गरेको छ। यो प्रक्षेपण लङ मार्च रकेट श्रृङ्खलाको 624औं उडान भएको चीनले जनाएको छ। थाइल्याण्डमा गुडिरहेको रेलमाथि उच्च गतिको रेल परियोजनाको फ्लाइओभर निर्माण स्थलमा क्रेन खस्दा कम्तीमा 32 जनाको मृत्यु भएको छ। चीनको 5.4 अर्ब डलरको सहयोगमा थाइल्याण्डमा निर्माण भइरहेको उच्च गतिको रेल परियोजनामा निर्माण स्थलमा गुडिरहेको रेलमा क्रेन खस्दा भएको दुर्घटनामा 66 जना घाइते भएका छन्। चीनको बेल्ट एन्ड रोड पूर्वाधारको एक हिस्साको रूपमा यस परियोजनालाई सन् 2028 सम्ममा लाओस हुँदै बैंककलाई चीनको कुनमिङसँग जोड्ने लक्ष्यका साथ निर्माण कार्य भइरहेको समाचारमा जनाइएको छ। निर्माणाधीन 600 किलोमिटरको उच्च गतिको रेल परियोजना पूरा भएपछि रेलहरू 250 किलोमिटर प्रति घण्टामा चल्ने जनाइएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
वाणिज्य बैंकहरूले माघ महिनाका लागि ब्याजदर घटाएका छन्। उच्च तरलता तथा न्यून कर्जा प्रवाहको अवस्थासँगै बैंकहरूको ब्याजदर थप घटेको हो। बैंकहरूले हरेक महिनाको मसान्तका दिन अर्को महिनाका लागि ब्याजदर सूची सार्वजनिक गर्दै आएका छन्। 20वटा वाणिज्य बैंकले सार्वजनिक गरेको सूची अनुसार व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम ब्याजदर औसतमा पुसको तुलनामा माघमा 0.149% बिन्दुले झरेको छ। पुसमा व्यक्तिगत मुद्दतीमा दिने अधिकतम ब्याजदर औसत 4.834% रहेकोमा माघमा 4.684%मा झरेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर माघमा 5.5% सम्म कायम भएको छ। पुसको तुलनामा माघमा 11 वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 8 वाणिज्य बैंकहरूले ब्याजदर स्थिर राखेका छन्। नागरिक लगानी कोषले आर्थिक वर्ष 2081-82 को आमदानीबाट लगानीकर्ताहरूलाई 5% बोनस र 8% नगद लाभांश सहित 13% लाभांश दिने निर्णय गरेको छ। कोष सञ्चालक समितिका अध्यक्ष तुलसी प्रसाद घिमिरेको अध्यक्षतामा बुधबार सम्पन्न कोषको 31औं वार्षिक साधारण सभाले 2082 असार मसान्तसम्मको 22 लाख नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरणमा छलफल गरी पारित गरेको छ। सभामा कोष सञ्चालक समितिका अध्यक्ष घिमिरेले कोषको कार्यक्रममा नसमेटिएका स्वरोजगार तथा वैदेशिक रोजगारमा रहेका सर्वसाधारणलाई समेट्ने गरी नागरिक पेन्सन योजनालाई प्रवर्धन गर्दै लैजाने योजना रहेको जानकारी गराउनुभयो। साधारण सभामा कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले कोषले लगानी विविधीकरणको व्यवस्था गर्दै गएको र विभिन्न जलविद्युत आयोजनामा लगानीका लागि कार्य अघि बढाएको सभा समक्ष जानकारी गराउनु भएको थियो। पर्सा जिल्लामा गत वर्षको तुलनामा यस वर्ष धानको घटेको छ। कृषि ज्ञान केन्द्र पर्साले जिल्लामा आर्थिक वर्ष 2081-82 को तुलनामा चालु आर्थिक वर्षमा 38,000 मेट्रिक टन धान उत्पादन कम भएको जनाएको छ। चालु आर्थिक वर्षमा ढिलो रोपाई, औसत वर्षा नपुग्नु, किरा तथा रोगको संक्रमण, मल सिंचाई लगायतका समस्या, भित्राउने बेलामा वर्षा जस्ता कारणले उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र पर्साले जानकारी दिएको छ। पर्सा जिल्लामा खेतीयोग्य जमिन मध्ये 95% क्षेत्रफलमा धान लगाइएको थियो। यस वर्ष उत्पादन 1,86,263 मेट्रिक टन जति मात्र भएको छ। माघे संक्रान्ति पर्व नजिकिँदै गर्दा उदयपुर जिल्लाका विभिन्न बजारहरूमा तरुल, सुठुनी तथा अन्य कन्दमूलको किनबेच उल्लेख्य रूपमा बढेको छ। पर्वको विशेष परिकारका रूपमा कन्दमूल खाने परम्परा रहेकोले अहिले स्थानीय बजारमा त्यस्ता कन्दमूलजन्य खाद्य वस्तुको व्यापार वृद्धि भएको हो। माघ 1 गते मनाइने माघे संक्रान्तिमा विशेष गरी तरुल, सुठनी, पिँडालु, सिमल तरुल लगायतका कन्दमूल खानुपर्ने धार्मिक तथा सांस्कृतिक मान्यता रहेको छ। चितवनमा कृषि प्रविधिको प्रदर्शन तथा उत्पादनको प्रवर्धन गर्न नेपाल एग्रिटेक एक्सपो आयोजना हुने भएको छ। नेपाल मिडिया स्पेस सल्युसन प्राली र फुचुरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्रालीको संयुक्त आयोजनामा यही माघ 2 गतेदेखि 4 गतेसम्म चितवन प्रदर्शनी केन्द्रमा नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2082 आयोजना हुन लागेको हो। आयोजकहरूले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी प्रदर्शनीमा नेपाल, भारत, चीन लगायत विभिन्न देशका कृषि सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 100 भन्दा बढी स्टलहरू रहने जानकारी गराइयो।
आर्थिक समाचारका साथ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार अजय बमबाट।
शहीद स्मारक A division league champion Church Boys युनाइटेडले बुधबारबाट सुरु भएको एन्फा राष्ट्रिय लिगमा श्री भगवती क्लबसँग अङ्क बाँडेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सम्पन्न खेलमा श्री भगवतीले सुरुवाती अग्रता लिएको थियो। भगवतीका लागि हरिहर बुढा मगरले निर्धारितको अन्तिम मिनटमा गोल गरेका थिए। 65औं मिनटमा कप्तान एरिक विष्टको गोलमा चर्च बोइज खेलमा फर्कियो। पहिलो खेलमा फ्रेन्च क्लबले काँक्री बिहार क्लबमाथि 3-1 गोलको पुनरागमन जित हासिल गर्यो। प्रतियोगिताको दोस्रो दिन बिहिबार दुई खेल हुनेछन्। पहिलो खेलमा सातदोबाटो युवा क्लबले सङ्कटा एफसीसँग खेल्नेछ। खेल बिहान 11 बजे हुनेछ। त्यस्तै दिउँसो 3 बजे लालीगुराँस एसोसिएसनले जाउलाखेल युवा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेल सातदोबाटोमै हुनेछ। आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायरको तयारीमा रहेको नेपालले वार्म अप खेलमा आयरल्यान्डसँग लजास्पद हार बेहोरेको छ। बुधबार सम्पन्न खेलमा नेपाल 99 रनले पराजित भएको हो। आयरल्यान्डले दिएको 201 रनको लक्ष्य पछ्याएको नेपालले एक ओभर बाँकी रहँदा सबै विकेट गुमाउँदै 101 रन मात्र बनाउन सक्यो। नेपालकी मध्यक्रमकी कविता जोशीले सर्वाधिक 28 रन बनाइन्। ओपनर बिन्दु रावल 25 र कप्तान इन्दु वर्मा 12 रनमा आउट भइन्। अन्यको ब्याटिङ चल्न सकेन। त्यसअघि तल्लो मुनपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको आयरल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 200 रन बनाएको थियो। नेपालकी रुबिना छेत्रीले सर्वाधिक 2 विकेट लिए। रिया शर्माको नाममा 1 विकेट रह्यो।
अब मौसम। आज राति तराई भूभागका थोरै स्थानहरूमा हुस्सु रहनेछ भने कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सफल बनाउन उच्च सुरक्षा सतर्कता अपनाइएको सरकारको भनाई। देशभर 5 देखि 17 वर्ष उमेर समूहका 7,70,000 बालबालिका अझै पनि विद्यालय बाहिर र थाइल्याण्डमा गुडिरहेको रेलको डिब्बामाथि निर्माणाधीन क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज सुशासन र समृद्धिको लागि लक्षित स्वजागरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा स्वजागरण अभियानले नैतिकता, सदाचार र सेवाभावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देखिएका विविध सामाजिक राजनीतिक आन्दोलन तथा जेनजी पुस्ताको सदाचार र सुशासनको बढ्दो मागलाई ध्यानमा राख्दै स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको अभिन्न हिंसा बनाउन अपरिहार्य रहेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउनको लागि सरकारले सुदृढ शान्ति सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढेको बताउनु भएको छ। गृहमन्त्री अर्यालले संघीय गृह मन्त्रालय तथा मध्य प्रदेशको गृह संचार तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्दै नेपाल सरकार चुनावलाई सफल बनाउन, शान्ति सुरक्षा स्थापना गर्न तथा निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको बताउनुभयो। गृहमन्त्री अर्यालले प्रतिनिधि सभाको चुनावलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनमा सुरक्षा फौजको महत्वपूर्ण भूमिका हुने भएकाले सुरक्षा फौजको मनोबल उठाउनको लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो।
देशभर 5 देखि 17 वर्ष उमेर समूहका 7,70,000 बालबालिका विद्यालय बाहिर छन्। ती बालबालिका मध्ये 50% बालबालिका कहिले विद्यालय गएका छैनन् भने बाँकी 50% बालबालिकाले बीचैमा विद्यालय छाड्ने गरेका छन्। राष्ट्रिय जनगणना 2078 को नेपालमा शिक्षा र समावेशिता विषयको प्रतिवेदन राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गर्दै यस्तो तथ्य देखाएको हो। विद्यालय नजाने र बीचैमा विद्यालय छाड्ने बालबालिकामा सबैभन्दा धेरै भौगोलिक रूपमा विकट जिल्ला र न्यून आय स्तर भएका सीमानाकृत समुदायमा धेरै देखिएको छ। विद्यालय बाहिर रहने जोखिम प्रारम्भिक उमेर 5 वर्ष र माध्यमिक तहमा प्रवेश गर्ने उमेर 10 देखि 14 वर्षको उच्च रहेको छ। खास गरी कक्षा 5 पछिका वर्षहरूमा विद्यालय छोड्ने प्रवृत्ति उल्लेखनीय रूपमा बढेको कार्यालयले जनाएको छ। प्रादेशिक रूपमा हेर्दा कहिले विद्यालय नगएका बालबालिकाको संख्या 60% रहेको छ। यस्तै गण्डकी प्रदेशमा भने किशोरावस्था मुनिका बालबालिका विद्यालय बाहिर बालबालिकाको अनुपात 5% भन्दा कम रहेको तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको एकता कायम राख्न आफू लचक रहेको बताउनु भएको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधरको आह्वानमा काठमाडौँमा जारी विशेष महाधिवेशनको सन्दर्भमा उत्पन्न विवाद समाधानको लागि आज पार्टी सभापति देउवा र महामन्त्री गगन थापा सहित विश्व प्रकाश शर्मा बीच भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। देउवा निवास महाराजगंजमा बिहान भएको छलफलमा सभापति देउवाले आफू पार्टीको एकता बचाउनको लागि हिजो पनि काम गर्दै आएको र आज पनि त्याग गर्न तयार रहेको बताउनु भएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। सो अवसरमा सभापति देउवाले महामन्त्री दुवै थापा र शर्मालाई पनि पार्टीको एकता बचाउनको लागि तयार हुन आग्रह गर्नुभयो। पार्टीका तर्फबाट टिकट वितरणको लागि निर्वाचनमा आफ्ना आधिकारिक हस्ताक्षर बुझाइएको विषयमा त्याग गर्नुपर्ने मागका सन्दर्भमा उहाँले आफू त्यसलाई छोड्न तयार रहेको बताउनु भएको पनि प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी एमाले काठमाडौँमा चुनावी अभियान शुरू गर्दैछ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनावी अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। यस्तै एमालेको विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटिका इन्चार्ज डाक्टर राजन भट्टराईले बताउनुभयो। माघे संक्रान्तिको अवसरमा देवघाट धाममा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। तनहु, चितवन र नवलपुरलाई जोड्ने त्रिशुली र काली गण्डकीको संगम रहेको पवित्र धार्मिक तीर्थस्थल देवघाट धाममा माघे संक्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालले मेलाको सम्पूर्ण तयारी सकिएको जानकारी दिँदै यस वर्ष 3 लाखले मेला भर्ने अनुमान गरिएको उल्लेख गर्नुभयो। मेला अवधिमा सवारी साधन चितवनको रामनगर हुँदै देवघाट वा रामनगर ठिमुरा हुँदै देवघाट वा दासढुङ्गा भएर देवघाटबाट प्रवेश गर्ने र फर्कदा देवघाट बागेश्वरी हुँदै आपचारी भएर फर्कने व्यवस्था मिलाइएको पनि बरालले जानकारी दिनुभयो। यसैबीच थारू बस्तीमा माघीको चहल पहल शुरू भएको छ। कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, चितवन लगायतका जिल्ला सहित तराईका थारू बस्तीमा माघी पर्वको चहल पहल शुरू भएको हो। विशेष गरी पुसको अन्तिम दिन आजदेखि शुरू भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने माघी पर्वमा पुसलाई विदाई गरी माघ 1 गते अर्थात नयाँ वर्षलाई स्वागत गर्दै थारू गाउँ बस्तीमा यो पर्व शुरू भएको थारू कल्याणकारी सभाका केन्द्रीय उपाध्यक्ष प्रभात कुमार चौधरीले जानकारी दिनुभयो। पोखरा, ढोडेबेसी र मालेपाटनका किसानहरूलाई उखु खेतीबारे आधुनिक प्रविधि ज्ञान र सिप नहुँदा माग अनुसार खुदो उत्पादन हुन सकेको छैन। उखु खेती गर्न र खुदो बनाउन सरकारले आधुनिक प्रविधिको व्यवस्था गरी विज्ञहरू मार्फत ज्ञान र सिप उपलब्ध गराउन उखु किसानहरूले माग गरेका छन्। कास्कीबाट संवाददाता गौरव त्रिपाठीको रिपोर्ट।
पोखरा महानगरपालिका 32 मालेपाटन र ढोडबेसीमा पुर्खाका पालादेखि नै उखु खेती हुन्थ्यो। मालेपाटन ढोडबेसीका करिब 80 परिवारले 200 रोपनी क्षेत्रफलमा उखु खेती लगाउँदै आएका छन्। त्यही उखु पेलेर वर्षेनी खुदो बनाएर बिक्री गर्ने गरेका छन्। पुसे 15 र माघे संक्रान्तिमा खुदो खाने चलन छ। माघे संक्रान्तिमा खुदो हालेर चिउरा खाने गरिन्छ। खुदो माग अनुसार पुर्याउन नसकेको स्थानीय किसानहरू बताउनुहुन्छ। पहिला पहिला गोरुले उखु पेलेर खुदो बनाउने चलन भए पनि अहिले भने आधुनिक मेसिनमा राखेर खुदो निकाल्ने गरेको कृषक सुभद्रा आचार्य बताउनुहुन्छ।
पहिला त हामीले अब गोरुले पेलिन्थ्यो, मान्छेले धपाउनु पर्थ्यो गोरु, दिनको जम्मा एक खुदो बनाइन्थ्यो, त्यही खुदो कहाँ बिउथ्यो र यहाँ बेच्न गइन्थ्यो गाउँठाउँमा।
खुदो बनाउने उखु किसानका लागि केही वर्षदेखि पोखरा महानगर र स्थानीयको आर्थिक संकटमा बिजुलीबाट चल्ने कोलको व्यवस्था गरिएको छ। किसानलाई सहज होस् भनेर महानगरले बजेट नै छुट्याउने गरेको छ। हिजो आज मेसिनले पेलेर निकालेको उखुको रस दाउराको आगोमा पकाएर खुदो बनाइन्छ। पहिला जस्तो खुदो बिक्रीमा समस्या नभएको कृषक महेन्द्र राज धमला बताउनुहुन्छ।
माग एकदम बढ्दै गइरहेछ, खुदोको उत्पादन घट्दो क्रममा छ, युवाहरू कम छ, जनश्रम छैन।
यस क्षेत्रमा प्रतिवर्ष 15,000 लिटर खुदो उत्पादन हुने र यो वर्ष प्रति लिटर 400 रुपियाँका दरले बिक्री हुने कृषकहरूको भनाइ छ। स्थानीय सरकारबाट उखु पेल्न केही प्राविधिक सहयोग भए पनि कृषकहरूलाई तालिम, उन्नत जातका उखुका बिउ लगायत आधुनिक खेतीतर्फ लैजान पहल नभएका कारण उखु खेतीतर्फ किसानको आकर्षण घट्दै गएको स्थानीय कृषक काशीनाथ धमला।
पुर्खाहरूबाट जसरी उखु खेती गरिँदै थियो, अहिले पनि हामीहरू त्यसैमा निर्भर छौँ। मेसिनहरू त थोरै सुधारिएको छ, तर खेती गर्ने प्रणाली पहिलाको भएको हुनाले हाम्रो कुनै सरकारी विज्ञहरूले, कृषि विशेषज्ञहरूले तालिमको व्यवस्थाहरू पनि नदिनु भएको कारणले र राज्यले पनि राम्रोसँग नहेरेको हुनाले हामी पुरानै प्रणालीबाट उखु खेती गरिरहेका छौँ। सरकारले विज्ञहरू ल्याएर तालिमहरूको व्यवस्था गरेर आधुनिकरणमा उखु खेती गर्ने तरिकाहरू सिकाइदिनु भयो भने हामी खुसी हुने थियौँ।
खुदो बनाउने प्रक्रिया झन्झटिलो हुने, युवा शक्ति विदेश जाने, नयाँ पुस्तामा खुदो बनाउने सिप हस्तान्तरण नहुने गरेकाले उत्पादन कम हुँदै गएको स्थानीयहरूको गुनासो छ। गौरव त्रिपाठी, रेडियो नेपाल।
रिपोर्टपछि बाँकी समाचार। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा छलफल भइरहेको पर्यटन विधेयक 2081 मा रहेका पर्वतारोहण र व्यवसाय अनुमति नवीकरण लगायतका व्यवस्थापनको विषयमा सांसदहरूबीच सहमति जुटेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा 3 तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी विधेयक संशोधन गर्न सांसदहरू सहमत भएका हुन्। बैठकमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सांसदहरूबीच सहमति हुन नसकेका बुँदालाई थप परिमार्जन सहित प्रस्तुत गर्नु भएपछि सहमति जुटेको हो। यसैगरी अरू होटल व्यवसाय दर्ता अनुमति नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई नै हुने गरी विधेयक संशोधन गर्न प्रस्ताव गरिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनुभयो। छलफलमा सांसदहरू डाक्टर बेदुराम भूषाल, सुरेश कुमार आले मगर, राजेन्द्र लक्ष्मी गैरे, झक्कु प्रसाद सुवेदी, गोपाल भट्टराई लगायतले नेपालको ठूलो सम्पत्तिको रूपमा रहेको हिमालयहरूको सही सदुपयोग र संरक्षणको जिम्मा पनि तिनै तहको सरकारले गर्ने गरी नियम बनाउनु पर्नेमा जोड़ दिनुभयो। चीनले 2026 को अन्तरिक्ष अभियानको शुरूआत गर्दै योगान 50 रिमोट सेन्सिङ उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। राष्ट्रिय भूमिको सर्वेक्षण, बाली उत्पादनको अनुमान र प्रकोप रोकथाम तथा व्यवस्थापनमा सहयोग पुर्याउने मुख्य उद्देश्यले स्थानीय समय अनुसार गैराती 10:15 बजे उक्त उपग्रहको प्रक्षेपण गरिएको चिनिया संचार माध्यमहरूले जनाएका छन्। प्रक्षेपणपछि उपग्रहले आफ्नो निर्धारित कक्षमा प्रवेश गरेको छ। थाइल्याण्डमा गुडिरहेको रेलको डिब्बामाथि निर्माणाधीन क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। राजधानी बैंककको उत्तरमा रहेको प्रान्तमा आज बिहान भएको दुर्घटनामा अन्य 79 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। उद्धारकर्ताहरूले भत्किएको रेलको डिब्बाबाट अझै पनि शवहरू निकालिरहेकाले मृत्यु हुनेको संख्या बढ्ने अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। रेलको सिट योजना अनुसार 195 यात्रु र कर्मचारीहरू सवार रहेको अनुमान गरिएको छ। इरानमा जारी विरोध प्रदर्शनमा मर्नेको संख्या 2571 पुगेको इरानको सरकारी टेलिभिजनले जनाएको छ। मानव अधिकार समूहले मृतक मध्ये 2403 जना प्रदर्शनकारी, 147 जना सरकारी कर्मचारी, 12 जना बालबालिका र 9 जना अन्य सामान्य नागरिक रहेको जानकारी दिएको छ। विरोध प्रदर्शनको क्रममा 18,100 भन्दा बढी व्यक्तिलाई पक्राउ गरिएको त्यहाँको प्रहरीले जनाएको छ। इरान सरकारले प्रदर्शन नियन्त्रण गर्न संचार माध्यमहरू बन्द गरेपछि नागरिकहरूले बाहिरका साथीभाइहरूसँग हिजोदेखि मात्र फोन मार्फत सम्पर्क गरेका स्थानीयहरूले बताएका छन्। सुरुमा आर्थिक संकटको कारण भएको विरोध प्रदर्शन पछिल्लो समय सर्वोच्च नेता अली खामेनीमाथि असन्तोषको रूपमा रूपान्तरण भएको संचार माध्यमहरूले जनाएका छन्। अब मौसम। हाल देशभर पश्चिमी हावाको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा बादल लाग्ने तथा बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। यसैगरी आज राति तराई भागका केही स्थानमा हुस्सु रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा आंशिक बादल लाग्ने तथा बाँकी भागमा मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज सुशासन र समृद्धिका लागि लक्षित स्वजागरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा स्वजागरण अभियानले नैतिकता, सदाचार र सेवाभावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देखिएका विविध सामाजिक राजनीतिक आन्दोलन तथा जेनजी पुस्ताको सदाचार र सुशासनको बढ्दो मागलाई ध्यानमा राख्दै स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको अभिन्न हिस्सा बनाउनु अपरिहार्य भएको बताउनुभयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउनका लागि सरकारले सुदृढ शान्ति सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढेको बताउनु भएको छ। गृहमन्त्री अर्यालले संघीय गृह मन्त्रालय तथा मध्य प्रदेशको गृह संचार तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्दै नेपाल सरकार चुनावलाई सफल बनाउन, शान्ति सुरक्षा स्थापना गर्न तथा निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको बताउनुभयो। गृहमन्त्री अर्यालले प्रतिनिधि सभाको चुनावलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनमा सुरक्षा फौजको महत्वपूर्ण भूमिका हुने भएकाले सुरक्षा फौजको मनोबल उठाउनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा जारी बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल भइरहेको पर्यटन विधेयक 2081 मा रहेका पर्वतारोहण र व्यवसाय अनुमति नवीकरण लगायतका व्यवस्थापनका विषयमा सांसदहरूबीच सहमति जुटेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा 3 तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी विधेयक संशोधन गर्न सांसदहरू सहमत भएका हुन्। बैठकमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सांसदहरूबीच सहमति हुन नसकेका बुँदालाई थप परिमार्जन सहित प्रस्तुत गर्नु भएपछि सहमति जुटेको हो। यसैगरी अरू होटल व्यवसाय दर्ता अनुमति नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई नै हुने गरी विधेयक संशोधन गर्न प्रस्ताव गरिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनुभयो। माघे संक्रान्तिको अवसरमा देवघाटमा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। तनहुँ, चितवन र नवलपुरलाई जोड्ने त्रिशुली र कालीगण्डकीको संगम रहेको पवित्र धार्मिक स्थल देवघाटमा माघे संक्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सुदन बरालले मेलाको सम्पूर्ण तयारी सकिएको जानकारी दिँदै यस वर्ष 3 लाखले मेला भर्ने अनुमान गरिएको उल्लेख गर्नुभयो। यसैगरी थारू बस्तीमा माघीको चहल पहल सुरु भएको छ। कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, चितवन लगायतका जिल्ला सहित तराईका थारू बस्तीमा माघी पर्वको चहल पहल सुरु भएको हो। विशेष गरी पुसको अन्तिम दिन आजदेखि सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने माघी पर्वमा पुसलाई विदाई गरी माघ 1 गते अर्थात नयाँ वर्षलाई स्वागत गर्दै थारू गाउँ बस्तीमा यो पर्व सुरु भएको थारू कल्याणकारी सभाका केन्द्रीय उपाध्यक्ष प्रभात कुमार चौधरीले जानकारी दिनुभयो। चीनले इरानलाई आफ्नो आन्तरिक स्थिरता कायम राख्न सहयोग गर्ने स्पष्ट संकेत दिएको छ र उसले संयुक्त राज्य अमेरिकाले घोषणा गरेको नयाँ कर तथा प्रतिबन्धको कडा निन्दा गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चीनले सधैँ अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेपको विरोध गर्दै आएको र अन्तर्राष्ट्रिय सम्बन्धमा बल प्रयोग वा धम्कीलाई अस्वीकार गर्ने बताउनुभयो। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग व्यापार गर्ने मुलुकहरूलाई लक्षित गर्दै जारी गर्नुभएको पछिल्ला प्रतिबन्ध तथा करबारे
कप क्रिकेट प्रतियोगिताको तयारी स्वरूप नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलंका र भारतमा गएर अभ्यास गर्ने भएका छन्। नेपाली टोलीले स्वदेशमा दुई चरणको तयारी क्याम्प सम्पन्न गर्न साथ श्रीलंका र भारतमा गएर अभ्यास गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले श्रीलंकामा त्यहाँको ए टोली र भारतमा मुम्बई क्रिकेट एसोसिएसनको टोलीसँग अभ्यास खेल खेल्नेछ। कपिलवस्तुमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको छनौट खेल सुरु भएको छ। तौलीहवा स्थित बुद्ध पद्ममावीको खेल मैदानमा नगर प्रमुख सुदीप पौडेलले ब्याटिङ र क्रिकेट संघका जिल्ला अध्यक्ष प्रकाश गैरीले बलिङ गरी छनौटको शुभारम्भ गरिएको हो। जिल्ला क्रिकेट संघको आयोजनामा भएको छनौट समारोहमा नगर प्रमुख पौडेलले अहिले नेपालमा क्रिकेटको क्रेज बढेको बताउनुभयो। त्यस अवसरमा संघका जिल्ला अध्यक्ष गैरीले छनौटका लागि 60 बढी खेलाडीले आफ्नो नाम दर्ता गराएको बताउनुभयो। बाँकेको खजुरा गाउँपालिकाको डी गाउँमा खजुरा गोल्ड कपको आयोजना गरिने भएको छ। न्यू डाँफे स्पोर्ट्स क्लबले नेपाली राष्ट्रिय ए डिभिजन र भारत लखनऊ सहितको गरी 8वटा टोलीको सहभागितामा खजुरा गोल्ड कप आयोजनाका लागि तयारी सुरु गरेको हो। चैतको अन्तिम साता गोल्ड कप सुरु गर्ने गरी तयारी सुरु गरिएको आयोजक न्यू डाँफे स्पोर्ट्स क्लबका अध्यक्ष बालाराम खत्रीले जानकारी दिनुभयो।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहनुका साथै बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 22.4 डिग्री सेल्सियस, न्यूनतम 8.2 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 17.2 डिग्री सेल्सियस, न्यूनतम 2.8 डिग्री सेल्सियस। पोखराको अधिकतम 19.8 डिग्री सेल्सियस, न्यूनतम 6.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 20.5 डिग्री सेल्सियस, न्यूनतम 4 डिग्री सेल्सियस र दिपालको अधिकतम 23.6 डिग्री सेल्सियस, न्यूनतम 2.8 डिग्री सेल्सियस।
सरकारले दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा बाजुराका रामबहादुर रावललाई नियुक्त गर्ने, इलामको फिक्कल, सोलुखुम्बुको सोताङ, बाजुराको कोल्टी र मुगुको रामतडीमा मालपोत तथा नापी कार्यालय स्थापना गर्ने निर्णय गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले म्यानमारमा भइरहेको निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकको रूपमा माघ 9 देखि 12 गतेसम्म सहभागी हुन निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति दिने, वित्तीय क्षेत्र विकास रणनीति स्वीकृत गर्ने तथा विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी हुन उच्च स्तरीय प्रतिनिधिहरूलाई स्वीकृति प्रदान गर्ने लगायतका निर्णयहरू गरेको छ। नेपाली कांग्रेसको काठमाडौँमा जारी दोस्रो विशेष महाधिवेशन भोलिसम्मका लागि लम्बिएको छ। महाधिवेशनको जारी बन्द सत्रमा पेश भएका प्रतिवेदनमाथिको छलफल लम्बिएका कारण आज नयाँ नेतृत्व चयनका लागि मतदानको प्रक्रिया अगाडि बढ्न नसकेको विशेष महाधिवेशन प्रचार प्रसार उपसमितिका संयोजक सुभाष पोखरेलले जानकारी दिनुभयो। आइतबारदेखि जारी महाधिवेशनको बन्द सत्र हिजोदेखि सुरु भएको थियो। बन्द सत्रमा नेपाली कांग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पेश गर्नुभएको प्रतिवेदनमाथिको सहभागीहरूले बोल्ने क्रम सकिएको छ भने छलफल क्रममा उठेका प्रश्नहरूको महामन्त्रीहरूले जवाफ दिने समय लागेको उपसमितिका संयोजक पोखरेलले बताउनुभयो। यसअघि आजै नयाँ नेतृत्व चयनका लागि निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले सार्वजनिक गर्नुभएको निर्वाचन कार्यतालिकामा आज साँझ 9 बजेदेखि मतदानको समय तोकिएको थियो। यसैबीच नेपाली कांग्रेसमा देखिएको विवाद समाधानका लागि विभिन्न तहमा त्रिपक्षीय छलफल पनि भइरहेको छ। पार्टीमा सहमति खोज्नका लागि आज बिहानैदेखि संस्थापन र विशेष महाधिवेशन पक्षका नेताहरू संवादमा जुटिरहनु भएको नेपाली कांग्रेसका नेता श्याम घिमिरेले बताउनुभयो। भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुने सबै सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेका संचार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेहरूमा 33 वर्षीय धनबहादुर विक, उहाँकी श्रीमती 32 वर्षीय कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक रहेका छन्। यस्तै अर्को परिवारका 46 वर्षीय काशीराम विक, उहाँकी श्रीमती 32 वर्षीय टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको मृत्यु भएको सिद्धकुमाख गाउँपालिका 2 का वडा सदस्य लक्ष्मी विकले जानकारी दिनुभयो। उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर भएपछि गए राति अचानक विस्फोट हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू करिब 2 वर्षदेखि रोजगारीका लागि भारतमा बस्दै आएका थिए। नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शपथ ग्रहण कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सह संयोजक माधव कुमार नेपालले शपथ लिएर उहाँहरूले अन्य सदस्यहरूलाई शपथ गराउनुभयो। संयोजक प्रचण्ड र सह संयोजक नेपाललाई ज्येष्ठ सदस्य नन्दकुमार प्रसाईले शपथ गराउनु भएको थियो। शपथ ग्रहण कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुरानी ढंगले विकसित परिस्थितिको सामना गर्न नसकिने भएकाले पार्टी एकता तथा रूपान्तरण गरिएको र पार्टी एकता अझै बढाउँदै लैजाने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टी बीच पार्टी एकीकरण भएको छ।
राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराईमा आज आयोजित विशेष कार्यक्रममा तीन दलका शीर्ष नेताले एकीकरण घोषणा गरेका हुन्। एकीकरणपछि नयाँ पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीकै नाम, झण्डा र चुनाव चिन्ह कायम राख्ने सहमति भएको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी नजिकै त्रिशुली नदीको किनारमा पुरिएको अवस्थामा गणपति डिलक्स नाम लेखिएको गाडी फेला परेको छ। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको 1516 नम्बरको एन्जल डिलक्स 2081 असार 28 गते पहिरोले पुरिएर चितवनको सिमलताल स्थित त्रिशुली नदीमा बेपत्ता भएको थियो। गणपति डिलक्समा सवार 31 जना मध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए भने 28 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये 14 जनाको शव फेला परेको थियो। अन्य हालसम्म बेपत्ता छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाली पत्रकारितामा गुणस्तर वृद्धि गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सूचना तथा प्रसारण विभागद्वारा आज आयोजित कार्यक्रममा मन्त्री खरेलले सत्य तथ्य र विश्वसनीयता सहित अध्ययन अनुसन्धानमा आधारित व्यावसायिक पत्रकारिताको निम्ति आग्रह गर्नुभयो। नेपाली पत्रकारितामा टिकिराख्न सृजनात्मक, उत्कृष्ट वा भिन्न हुनुपर्ने उल्लेख गर्नुहुँदै मन्त्री खरेलले व्यावसायिक पत्रकारिताका लागि अध्ययन अनुसन्धान आवश्यक रहेको बताउनुभयो। नेपालका राजनीतिक दलहरूकै कारण युवा पुस्ताले विद्रोह गर्नुपर्ने अवस्था आएको पूर्व सांसदहरूले औल्याउनु भएको छ। पूर्व सांसद मञ्चले आज सिंहदरबारमा आयोजना गरेको नेपालको वर्तमान परिस्थितिको समीक्षा र हाम्रो दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व सांसद एवं कानून विज्ञ राधेश्याम अधिकारीले नेपालमा लगानी मैत्री वातावरण बन्ने गरी ऐन कानून बनाउन विधेयक चुकेको स्वीकार गर्नुभयो। अन्तर्क्रियामा पूर्व सांसद लीलामणि पोखरेलले नेतृत्वविहीन जेनजी आन्दोलनले लिएको फरक रूपको समीक्षा गर्दै आगामी निर्वाचनमा होमिनुको विकल्प नभएको बताउनुभयो। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देशलाई विषम परिस्थितिबाट मुक्त गर्न सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड दिनुभएको छ। बिर्तामोडमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबै पक्ष सहभागी हुनुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका मानव अधिकार प्रमुख भोल्कर टर्कले इरानमा हप्तौंसम्म भएको जनप्रदर्शनका क्रममा सयौं मानिस मारिएका बताउनु भएको छ। टर्कले इरान सरकारको हिंसात्मक गतिविधि तत्काल रोकिनुपर्ने बताउनुभयो। प्रदर्शनका क्रममा 100 भन्दा बढी सुरक्षाकर्मी मारिएका इरानको सरकारी मिडियाले बताए पनि प्रदर्शनका क्रममा सयौं प्रदर्शनकारी मारिएका विपक्षीहरूले दावी गरेका छन्। अब आर्थिक समाचार।
गत आर्थिक वर्षमा 8656वटा शंकास्पद कारोबार तथा गतिविधि प्रतिवेदन प्राप्त भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय जानकारी इकाइले गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै गत आर्थिक वर्षमा इकाइमा प्राप्त प्रतिवेदनको विश्लेषण समेत गरी शंकास्पद कारोबार तथा गतिविधि सम्बन्धी प्रतिवेदन करिब 40% वृद्धि भएको जनाएको छ। विश्लेषण अनुसार इकाइले 845वटा शंकास्पद कारोबार तथा गतिविधिमा आधारित वित्तीय जानकारी नेपाल प्रहरी, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य सम्बन्धित कानून कार्यान्वयन गर्ने निकायहरूमा सम्प्रेषण गरेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा इकाइले विदेशी वित्तीय जानकारी इकाइसँग 64वटा सूचना आदान प्रदान समेत गरेको छ। एसिया प्यासिफिक ग्रुपले सन् 2023मा गरेको नेपालको पारस्परिक मूल्याङ्कन पश्चात नेपाल ग्रे लिस्ट सूचीमा परेपछि इकाइ मार्फत भएका समन्वयात्मक कार्यलाई समेत प्रतिवेदनले समेटेको छ। अत्यधिक चिसोका कारण हिमाली जिल्ला मुस्ताङमा विकास निर्माणका काम ठप्प भएका छन्। अत्यधिक चिसो बढेसँगै मुस्ताङका 5वटै स्थानीय तहमा कार्यान्वयनमा रहेका पूर्वाधार विकास निर्माणका काम ठप्प भएका हुन्। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको बेनी जमसोम कोरोला सड़क खण्ड अन्तर्गत सड़क तथा पुल निर्माण योजना चिसोका कारण प्रभावित बनेको आयोजना प्रमुख तेजस्वी शर्माले जानकारी दिनुभयो। कोरोला सड़क अन्तर्गत चालु आर्थिक वर्षमा ठेक्का सम्झौता भएको कागबेनी छुसाङ 9.8 किलोमिटर कालो पत्रे सड़क स्तरोन्नतिको काम चिसोका कारण रोकिएको छ। सरकारले यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गरी कृषि जैविक विविधता दिवस तथा सप्ताह मनाउने भएको।
छ। कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता भन्ने नाराका साथ माघको पहिलो साताभर कृषि जैविक विविधताको महत्व र त्यसको संरक्षणबारे जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्न लागि मंगलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। कृषि जैविक विविधताको महत्वबारे आम जनतामा चेतना बढाई दिगो संरक्षण तथा उपयोगमा टेवा पुर्याउने, तिनै तहका सरकारको विकास नीति एवं कार्यक्रममा कृषि जैविक विविधतालाई मूल प्रवाहीकरण गर्ने, मूल्य श्रृङ्खला विकास गर्ने लगायतका उद्देश्य लिएर सप्ताहको आयोजना गर्न लागि हो। जैविक विविधताले धनी राष्ट्रमध्ये नेपाल विश्वमा 49औं स्थानमा रहेको छ। नेपालमा करिब 24,000 जीवित प्रजातिहरू रहेका र त्यसमध्ये करिब एक तिहाईमा कृषि क्षेत्रले योगदान गर्ने गरेको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्यले अहिलेसम्मकै महँगो रेकर्ड बनाएको छ। सोमबार तोलामा 4,100 रुपियाँले बढेको सुनको मूल्य मंगलबार फेरि 1,800 रुपियाँले बढेर 2,76,500 रुपियाँमा कारोबार भएको छ। सुनको यो मूल्य हालसम्मकै सबैभन्दा महँगो मूल्य हो। सोमबार सुन तोलाको 2,74,700 रुपियाँमा किनबेच भएको थियो। त्यसै गरी मंगलबार चाँदीको मूल्य पनि अहिलेसम्मकै उच्च भएको छ। पछिल्लो समय गुल्मीमा व्यावसायिक किवी खेतीतर्फ कृषकहरूको आकर्षण बढेको छ। सत्यवती गाउँपालिका 8 अन्तर्गत भारसेका कृषकहरूले किवी बिक्री गरेर वार्षिक 80 लाख भन्दा बढी आमदानी गर्दै आएका छन्। किवीको व्यावसायिक उत्पादन सुरु गरेपछि उनीहरूको आमदानीमा वृद्धि हुँदै गएको छ। सत्यवतीको भारसेमा हाल 40 हेक्टर भन्दा बढी क्षेत्रफलमा किवीको व्यावसायिक उत्पादन हुँदै आएको छ।
आर्थिक समाचारको साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बुधबारदेखि राष्ट्रिय लीग फुटबल सुरु हुँदैछ। दशरथ रंगशालामा हुने उद्घाटन खेलमा काँक्रेबिहार युवा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। लीगमा 17 क्लबको सहभागिता रहनेछ। लीग अघि मंगलबार आयोजित पत्रकार सम्मेलनमा सहभागी सबै टोलीका प्रशिक्षक र कप्तानले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि उचाल्ने दावी गरेका छन्। 3 वर्षदेखि शहीद स्मारक ए डिभिजन लीग आयोजना गर्न नसकेको एन्फाले सिंगल राउन्ड रोबिनको आधारमा राष्ट्रिय लीग सञ्चालन गर्न लागेको हो। लीगका खेलहरू दशरथ रंगशाला, सातदोबाटो स्थित एन्फा मैदान र च्यासल मैदानमा हुनेछ। लीगमा हिमालयन शेर्पा क्लब बाहेक 13वटा ए डिभिजन सहित मोफसलका लाली गुराँस एसोसिएसन, काँक्रेबिहार युवा क्लब, नवजनजागृति क्लब र चितलाङ एफसी प्रतिस्पर्धा गर्नेछन्। लीगको विजेता टोलीले 50 लाख रुपियाँ पुरस्कार पाउनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको आयोजनामा भारत र श्रीलंकामा संयुक्त रूपमा सञ्चालन हुने आईसीसी टी20 पुरुष विश्वकप क्रिकेट प्रतियोगिताको तयारी स्वरूप नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलंका र भारतमा गएर अभ्यास गर्ने भएका छन्। नेपाली टोलीले स्वदेशमा 2 चरणको तयारी क्याम्प सम्पन्न गर्न साथ श्रीलंका र भारतमा गएर अभ्यास गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले श्रीलंकामा त्यहाँको ए टोली र भारतमा मुम्बई क्रिकेट एसोसिएसनको टोलीसँग अभ्यास खेल खेल्नेछ। कपिलवस्तुमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको छनौट खेल सुरु भएको छ। तौलीहवा स्थित बुद्ध पद्म माविको खेल मैदानमा नगर प्रमुख सुदीप पौडेलले ब्याटिङ र क्रिकेट संघका जिल्ला अध्यक्ष प्रकाश गैरीले बलिङ गरी छनौटको शुभारम्भ गरिएको हो। जिल्ला क्रिकेट संघको आयोजनामा भएको छनौट समारोहमा नगर प्रमुख पौडेलले अहिले नेपालमा क्रिकेटको क्रेज बढेको बताउनुभयो। त्यस अवसरमा संघका जिल्ला अध्यक्ष गैरीले छनौटका लागि 60 बढी खेलाडीले आफ्नो नाम दर्ता गराएको बताउनुभयो। बाँकेको खजुरा गाउँपालिकाको डी गाउँमा खजुरा गोल्ड कपको आयोजना गरिने भएको छ। न्यू डाँफे स्पोर्ट्स क्लबले नेपाली राष्ट्रिय ए डिभिजन र भारत लखनऊ सहितको गरी 8वटा टोलीको सहभागितामा खजुरा गोल्ड कप आयोजनाका लागि तयारी सुरु गरेको हो। चैतको अन्तिम साता गोल्ड कप सुरु गर्ने गरी तयारी सुरु गरिएको आयोजक न्यू डाँफे स्पोर्ट्स क्लबका अध्यक्ष बालाराम खत्रीले जानकारी दिनुभयो।
खेल समाचारको साथमा हुनुहुन्थ्यो राजेन्द्र विक्रम शाही। अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहनुका साथै बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
भारतको हिमाचल प्रदेशमा ग्यास सिलिन्डर विस्फोट, दुई परिवारका गरी 9 जनाको मृत्यु। नेपाली कांग्रेसभित्र देखिएको विवाद समाधानको प्रयास जारी, नयाँ नेतृत्व चयनका लागि कार्यतालिका सार्वजनिक। रुसले गरेको आक्रमणमा परी युक्रेनको खार्किभमा 4 जनाको मृत्यु। राष्ट्रपति भ्लादिमिर पुटिनको निवासमा आक्रमण गरेको प्रतिक्रियामा आक्रमण गरेको रुसको दावी, युक्रेनद्वारा आरोप अस्वीकार। भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। मृत्यु।
हुने सबै सल्यान जिल्लाको सिद्ध कुमाख गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेका संचार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेहरूमा 33 वर्षीय धनबहादुर विक, उहाँकी श्रीमती 32 वर्षीय कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक रहेका छन्। यस्तै अर्को परिवारका 46 वर्षीय काशीराम विक, उहाँकी श्रीमती 32 वर्षीय टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको मृत्यु भएको सिद्धकुमाख गाउँपालिका 2 का ओडा सदस्य लक्ष्मी विकले जानकारी दिनुभयो। उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर गैराती अचानक विस्फोट हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू करिब 2 वर्षदेखि रोजगारीका लागि भारतमा बस्दै आएका थिए। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयन प्रक्रिया शुरू भएको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले सार्वजनिक गर्नुभएको कार्यतालिका अनुसार आज साँझ 9 बजेका लागि मतदानको समय तोकिएको छ। सार्वजनिक तालिका अनुसार मतदाता नामावली प्रकाशन तथा मतदाता नामावली उपरको दावी विरोधमाथि छलफल भइरहेको छ। निर्वाचन कार्यतालिकामा दिउँसो 4 बजे अन्तिम मतदाता नामावली प्रकाशन गर्ने उल्लेख छ। यस्तै आगामी नयाँ केन्द्रीय कार्य समिति चयनका लागि मनोनयन दर्ताको काम चलिरहेको र साँझ 8:45 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुने विशेष महाधिवेशन जिल्ला क्षेत्र समन्वय समितिका संयोजक युवराज पाण्डेले जानकारी दिनुभयो। यसैबीच नेपाली कांग्रेसमा देखिएको विवाद समाधानका लागि विभिन्न तहमा त्रिपक्षीय छलफल भइरहेको छ। पार्टीमा सहमति खोज्नका लागि आज बिहानैदेखि संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षका नेताहरू संवादमा जुटिरहनु भएको छ। सहमतिको प्रयासका लागि विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, गुरूराज घिमिरे, मधु आचार्य र देवराज चालिसे, सभापति शेरबहादुर देउवाको पक्षबाट रमेश लेखक र बालकृष्ण खाँड तथा वरिष्ठ नेता शेखर कोइराला पक्षबाट जीवन परियार र मिनेन्द्र रिजाल छलफलमा जुटिरहनु भएको छ। आज बिहानको बैठकमा पार्टीभित्र देखिएको विवाद समाधान गर्ने, पार्टी एकता कायम राख्ने लगायतका विषयमा छलफल भएको थियो। नेपालका राजनीतिक दलहरूकै कारण युवा पुस्ताले विद्रोह गर्नुपर्ने अवस्था आएको पूर्व सांसदहरूले औल्याउनु भएको छ। पूर्व सांसद मञ्चले आज सिंहदरबारमा आयोजना गरेको नेपालको वर्तमान परिस्थितिको समीक्षा र हाम्रो दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व सांसद एवं कानून विज्ञ राधेश्याम अधिकारीले नेपालमा लगानी मैत्री वातावरण बन्ने गरी ऐन कानून बनाउन विधेयक चुकेको स्वीकार गर्नुभयो। कानून बनाउँदा जहिले पनि पहुँचवालाको प्रभाव रहने बताउँदै उहाँले अब आउने संसदले त्यस्तो कमजोरी गर्न नहुने बताउनुभयो। अन्तर्क्रियामा पूर्व सांसद लीलामरी पोखरेलले नेतृत्वविहीन जेनजी आन्दोलनले लिएको फरक रूपको समीक्षा गर्दै आगामी निर्वाचनमा होमिनुको विकल्प नभएको बताउनुभयो। यस्तै पूर्व सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जाल बन्द भएका कारणले मात्रै जेनजी विद्रोह नभएको भन्दै पुराना दलहरूले जनताका लागि गरेका आशाका व्यापारका कारण भएको बताउनुभयो। कार्यक्रममा पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठले पुराना पुस्ताका अनुभव र नयाँ पुस्ताका सोचलाई संश्लेषण गरेर नयाँ ढंगले अघि बढ्नु पर्ने बेला आएको बताउनुभयो। प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका विभिन्न राजनीतिक दलका 85 उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। आयोगले हिजो बिहान 10 बजेदेखि 4 बजेसम्म नाम फिर्ता लिने व्यवस्था गरेको थियो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। समानुपातिकतर्फ बन्द सूची पेश गरेका राजनीतिक दलका उम्मेद्वार आफैले वा उम्मेद्वार उपस्थित हुन नसकेको अवस्थामा वारेस मार्फत फिर्ता लिन पाउने व्यवस्था गरेको थियो। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देशलाई विषम परिस्थितिबाट मुक्त गर्न सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड़ दिनुभएको छ। झापाको बिर्तामोडमा आज भएको पत्रकार सम्मेलनमा उहाँले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबै पक्ष सहभागी हुनुपर्नेमा जोड़ दिनुभएको हो। ताजा जनादेशको विकल्प नभएको धारणा व्यक्त गर्दै उहाँले आगामी माघ 5 गते आफ्नो कार्यकाल समाप्त हुने बताउनुभयो। 3 वर्ष कार्यकालमा मतदाताको विकासको चाहना पूरा गर्न आफूले हरसम्भव प्रयत्न गरेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रसभाको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा आगामी माघ 4 गते बिहान 11 बजे बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको हो। संघीय संसद सचिवालय सिंहदरबारमा बस्ने गरी बैठक आह्वान गरिएको छ। जुम्लाको हिल्सा स्थित यारी नाका भन्सार कार्यालय 3 महिनाका लागि बन्द गरिएको छ। अत्यधिक जाडोका कारण हिल्सामा रहेको चीनको ताक्लाकोटबाट व्यापारी र अन्य सामग्रीको आयात रोकिएर कारोबार नभएपछि 3 महिनाका लागि भन्सार कार्यालय बन्द गरिएको हो। पछिल्लो समय राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र लगायतका सरकारी निकायले आर्थिक तथा प्राविधिक सहयोग गरेसँगै पाल्पामा सुन्तला उत्पादनमा वृद्धि भएको छ। सुन्तला खेतीबाट व्यावसायिक सफलता पाएपछि त्यहाँका किसान अन्न बाली छोडेर सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको यो रिपोर्ट।
2 दशक अगाडिसम्म घरायसी पर्यटनका लागि मात्र गरिने सुन्तला खेतीले अहिले व्यावसायिक सफलता पाएको छ। किसानको बगैँचामा नै व्यापारीहरू पुग्न लागेपछि किसानलाई सुन्तला टिप्न, ग्रेडिङ गर्न, तौल गर्न भ्याइ नभ्याइ भएको छ। रिब्दीकोटकी स्थानीय कृषक तुलसी कुँवरले हालसम्म 12 टन भन्दा बढी सुन्तला बिक्री गरेको बताउनुभयो।
हिजोसम्म 121 क्विन्टल 60 किलो गयो। एउटा बुट्टामा दुईतिरबाट भरिङ लाएर टिप्नुपर्छ, ठुला बुट्टा छ।
जिल्लाका 18 भन्दा बढी गाउँ बस्तीमा सरकारी सहयोगका कारण व्यावसायिक रूपमा खेतीसँगै उत्पादनको सुरुवात भएको छ।
आह्वान गर्नुभएको।
अन्न बालीको तुलनामा सुन्तलालाई वन्यजन्तुले कम क्षति पुर्याउने, यसको खेतीबाट मनग्गे आम्दानी गर्न लागेपछि यहाँका किसानहरूले मुख्य नगदी बालीको रूपमा अपनाएका छन्। सरकारी तहबाट प्लास्टिक सिमेन्ट पोखरी, सिंचाईका लागि पाइप विस्तार, विषादी तथा बगैँचा सुधार जस्ता क्षेत्रमा सहयोग भएका कारण किसानहरू उत्साहित भएका हुन्। सरकारी सेवाबाट अवकाश प्राप्त महिना।